नमस्कार, म जंगी बाबा। मेरो जङ्गी बाबाको दुरुपयोग भएको कारणले गर्दाखेरि मैले युट्युब च्यानल खोल्न गइरहेको छु र jungibaba17@com यो मेरो जिमेल आइडी हो र यसमा विभिन्न प्रकारका जो हाम्रो देशभित्र संस्कृति छन्, चार जात 36 वर्णको देशभित्र र सबै प्रकारको संस्कृतिलाई समेटेर च्यानल बनाइएको छ यसमा। र हजुरहरूले यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। मेरो युट्युब च्यानलको नाम JUNGIBABA जंगी बाबा हो र यो मेरो पर्सनल च्यानल हो। यसमा हजुरहरूलाई मतभेद रहित एउटा सबै हामी मानव हौँ, सबै मानवको संस्कृति हाम्रो देशमा चार जात 36 वर्णको देश हो र कसैमा मतभेद यसमा हुनेवाला छैन, किनभने हाम्रो वास्तविक धर्म शून्य भए तापनि हाम्रा जाति, कुल, भाषा, संस्कृति, परम्परा इत्यादिहरू सबै हाम्रा आफ्नै आफ्नै छन् र हामी मतभेद रहितको शून्यको समाज एउटा शून्य समाज भनेर भनिन्छ। सबैलाई निर्भेदता लिएर भेदभाव रहित अगाडि हिँड्ने यो समाजको एउटा अग्रता गर्नका लागिलाई र यो समाजलाई एक बनाएर लिएर हिँड्नको लागिलाई पनि यो च्यानल मैले हजुरहरूको छेउमा बनाएर विभिन्न प्रकारका सांस्कृतिक, धार्मिक, नैतिक, सामाजिक, आध्यात्मिक विषयहरू लिएर म प्राय यो च्यानलमा आइराख्नेछु र मेरो लक्ष्य पनि एक राष्ट्र होस्, एक आत्मा होस्, एक ईश्वर होस् र हामी सबै एक हौँ। र धर्म पनि जुन प्रकारले पृथ्वी, आकाश, सूर्य, चन्द्र, ग्रह इत्यादिहरू सबै एक छन् भनेदेखि धर्म पनि हाम्रो विशेषता एक हो। हामी पूर्वी, पश्चिमी, उत्तर, दक्षिणीका संस्कृतिहरू लिएर कहिलेकाहीँ विवाद पनि गर्ने गर्दछौँ र यो विवाद रूपी मतभेदलाई पर सारेर हामी हाम्रो आफ्नो आफ्नो संस्कृति परम्परालाई मान्दै हामी एउटा मानवताको सिद्धान्त, न्यायको सिद्धान्त र नीतिको सिद्धान्तमा अगाडि लागेर बढ्नुपर्छ भन्ने मेरो विचारधारणा छ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि कसैलाई मतभेद नगर्नुहोला। आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्ना आफू र आफ्नो ठुलो छ भन्दैमा अरूलाई सानो होच्याएर, निन्दा गरेर, हीनता बोध गराएर हिँड्ने हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य अर्कालाई दबाब गरेर आफू श्रेयता प्राप्त गर्ने लक्ष्य होइन। आफू र अरू समान, एक समान हुन् भन्ने लक्ष्य हो र यो लक्ष्यलाई हजुरहरूले पनि साथ दिनुहोला र समाजमा भएका विकृति, विसङ्गति जस्ता अन्याय, अत्याचार जस्ता कार्यहरूलाई पनि हामीहरूले रोक्नका लागिलाई पनि एउटा समाजमा अगाडि आएर नीति निर्देशन गर्नका लागिलाई पनि यो च्यानल बनाइएको छ र हजुरहरू सबैले सम्मिलित भएर यो च्यानलमा हजुरहरू भए ठाउँमा म समय समयमा आएर हजुरहरूको भिडियो बनाएर हजुरहरूका संस्कृतिको, परम्पराको, नीतिको जस्तो जस्तो जे जे भए तापनि हामी एक नेपाली हौँ। हाम्रो देश एउटा ठुलो विशाल देश हो र हामी नेपाल आमाका सन्तति हौँ, हामी नेपाल आमाका छोराछोरी हौँ र नेपाल नै हाम्री आमा हुन् भन्ने विषयमा र धर्मको सूक्ष्मदेखि सूक्ष्म र अध्यात्मको अति सूक्ष्म र स्थूलताको व्यापकतालाई पनि यो च्यानलमा हजुरहरूलाई जानकारी गराइ नै राखिन्छ। अन्यथा नलिकन हजुरहरूले यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।